मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको महिनामा के कस्तो रहला त तपाईको लागि? तपाईको पौषको महिना जे जस्तो भए तापनि माघको महिनामा शुभ रहोस्, तपाईका अधुरा कामहरू पूर्ण बन्दै जाउन् र भगवानको कृपा सदैव बनिरहोस्। यही नै भगवान सूर्यनारायणसँग यही नै प्रार्थना गर्दै तपाईको निमित्त जुन कालपुरुषको रहेको छ दशौं राशि अनि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? सूर्यले आफ्नो कठिन मार्ग जुन दक्षिणायनको कठिन मार्गलाई छोडेर सूर्य उत्तरायण गति अथवा सूर्य उत्तरायणतिर भने माघ 1 गतेबाट प्रवेश गर्दैछन्। यो एउटा धर्मको महिना, यो एउटा पावन कथा श्रवण गर्ने महिना। यो महिनाहरूमा गरिएको हरेक दान पुण्य आदि कार्यहरू, यज्ञ अनुष्ठानहरूले पनि हाम्रो जीवनहरूमा गरिएका सारा गलत कार्यहरूबाट पनि प्रायश्चित्त प्राप्ति गरिन्छ भन्ने एउटा यो पावन महिना धार्मिक महिनाहरूको रूपमा पनि रहेको छ। र यो माघ महिना तपाईँको धार्मिक महिनामा कस्तो धार्मिक कार्यहरू तपाईँको हातबाट प्राप्ति हुँदैछ त भन्ने कुराहरू भने यो प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। यस्तोभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, किनकि यो चिसोको समय छ, विशेष गरेर स्वास्थ्यको भने ख्याल गर्दै अगाडि बढ्नुहोला। र मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि मङ्गल, शुक्र अनि सूर्य तपाईँको लग्नमा रहनेछन् भने यो महिनाभरि नै विशेष गरेर द्वितीय भावमा राहु, तेस्रो भावमा शनि, त्यस्तै गरेर छैटौँ भावमा बृहस्पति, त्यस्तै गरेर आठौँ भावमा केतु ग्रह र एकादश भावमा चन्द्रमा र बाह्रौँ भावमा बुध ग्रह रहेर यो माघको महिना तपाईँको व्यतीत रहनेछ। सारा विश्व ब्रह्माण्डमा सञ्चरित भएको अनन्त अनन्त ऊर्जाका खानी भगवान सूर्यनारायण पनि अब उत्तरायण भएपछि हाम्रा घमाइला दिनहरू पनि प्राप्ति हुँदै जाने गर्दछन्। र हाम्रा तातोको दिनहरू पनि आउँदैछन्। कठिन यात्रा भने सूर्यले जसरी पार गरे त्यस्तै गरेर कष्टसँग हामीले पनि प्राप्ति गरेको यो जीवनलाई पनि अब एउटा राहत प्राप्ति गर्नको लागि, शरीरलाई पनि एउटा आनन्दता प्राप्ति गर्नको लागि माघको महिना एउटा उदय हुनेछ। र जसको कारणले गर्दा तपाईँको लग्नमा नै बसेका जुन सूर्यनारायणले पनि व्यक्तिहरूको जीवनहरूमा भने विचार क्षेत्र, व्यक्ति क्षेत्र, राजनीति क्षेत्र, पत्रकार क्षेत्रहरू जो जति रहेका छन् नि, जुन उत्साहसँग हाम्रो त्यस्तै राजनीतिक क्षेत्रहरूसँग, हाम्रो सरकारी जागिरसँग, यी हरेक क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूका लागि यो महिना भने पावन महिनाको सूचीमा पनि रहिरहनेछ। केही व्यक्तिहरूको सानोतिनो त व्यक्तिहरूको जीवनमा उतार चढाव आउँछ, यसलाई भने सामान्य हिसाबले नै लिनुपर्दछ भने ठुलो झट्का व्यक्तिहरूको जीवनमा रहने छैन। समग्र हिसाबले यो आर्थिक क्षेत्रको लागि एकदम मजबुती रहनेछ भने पढाइ लेखाइ विचार क्षेत्रको लागि पनि एकदम राम्रो रहेको छ। र साथसाथै यो महिनाहरूमा तपाईँको लागि भने नवीनतम कार्य गरेर कुनै पनि व्यवसाय कार्य सञ्चालन गर्नको लागि एकदम पावन रहेको छ, शुभ रहेको छ। ग्रह गोचरको स्थिति एकदम मङ्गलकारी रहेको छ भन्ने कुराहरू पनि मैले तपाईँलाई विशेष गरेर बताउँदैछु। जुन मकर राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि तपाईँले राशि सुन्दै गर्दाखेरि, मैले राम्रो भन्दै गर्दाखेरि मकर राशि भएका व्यक्तिहरूको धेरै गुनासो आउने गर्दछ। तपाईँले त जीवनमा राम्रो सदैव हुँदै जान्छ र मेरो जीवनमा कहिल्यै पनि राम्रो भएको छैन भनेर तपाईँ धेरै व्यक्तिहरूले गुनासो गर्नुभएको हुने गर्दछ, कमेन्ट गर्नुभएको हुने गर्दछ। मकर राशि संसारको सबैभन्दा जीवनहरूमा सुखी राशिको रूपमा पनि हामीले मकर राशिलाई लिने गर्दछौँ। तर तपाईँले जीवनलाई कसरी लिनुभएको छ? जीवन सामान्य हो भनेर तपाईँले म मेरो जीवनमा सुती सुती खाए हुने हो भनेर यदि एउटा तपाईँले सोच लिएर यदि तपाईँ अगाडि बढिरहनु भएको हो भने तपाईँ जीवनहरूमा जहाँ हुनुहुन्छ त्यहाँबाट ठाडो उठ्न सक्नुहुँदैन। त्यसको लागि त तपाईँले केही न केही नयाँ कार्य गर्नको लागि त योजना बनाउनु पर्यो, उस्तै विचार हुनु पर्यो, तब मात्रै हाम्रो जीवन सफ्लिने हो नि त। त्यसैले यहाँ राशिफलमा भन्दैमा न तपाईँले यो राशिफलमा भनेको राम्रो राम्रो कुरा सुन्दैमा तपाईँले जीवन सबै सप्रिन्छ, सबै राम्रो हुन्छ भन्ने कुराहरू कहिल्यै पनि कदापि नसम्झिनु होला। किनकि शनि भनेका शनि जसका राशि स्वामी भनेर भनिन्छ शनि ग्रह। शनि ग्रहको तपाईँले इतिहासलाई पढ्दै जानुभयो भने देख्नुभएको होला नि, जीवनहरूमा सबैभन्दा व्यक्तिलाई पीडादायक ग्रह भनेर पनि शनिलाई लिने गर्दछ। हो, त्यसैले शनिलाई भने एउटा मनाएर शनिबाट पनि एउटा लालाजीबाट बालाजी सम्झेर जुन शनिलाई पनि भगवान पवनपुत्र हनुमान जस्तै हुन् अथवा बालाजी हुन् भनेर सम्झेर यदि तपाईँले भज्दै र शुभ कार्यहरू गर्दै यदि अगाडि बढ्नुभयो र कसैले जुन मनमा ठेस पुगेन, कुनै पनि शरीरलाई ठेस पुगेन, यी यस्ता कार्यहरू कसैलाई गर्नुभएको छ भने अवश्यमेव शनिले तपाईँको जीवनहरूमा तपाईँको खाली रहेको हातलाई पनि पूर्ण द्रव्यले युक्त अनि परिपूर्णता अवश्यमेव प्रदान गरिदिनेछन् मित्र अनि महानुभावहरू। त्यसैले शनि भनेका कर्मका फलदाता हुन्। यो राशिलाई भने विशेष गरेर एउटा व्यक्तिले के सोच्छ के गर्छ आफैलाई पनि पत्तो हुँदैन। एउटा यस्तो ठाउँमा गएर कहिले खोलामा झाकिन्छ, कहिले गएर नराम्रो कार्यहरू गर्नलाई पनि हतोत्साहित भनिदिन्छ। एउटा आत्मबलको कमी, एउटा ऊर्जाको कमी र एकैछिनमा आएर व्यक्तिहरूको एउटा धेरै विचारहरू परिवर्तन भइदिने राशिको रूपमा पनि लिन सकिन्छ हामीले यो कुन राशिलाई त मकर राशिलाई। तर बगेको पानी जस्तै गरेर तपाईँ पनि एउटा विचारलाई पनि त्यो पानी जस्तै नबनाउनुहोस्, एउटा अडिग बनाउनुहोस्, एउटा स्थिर बनाउनुहोस्, तब मात्रै हाम्रो जीवन सफल हुने गर्दछ। यो जीवनको तपाईँ सानो सूक्ष्म बाटोतिर हिँडिरहनु भएको छ र यो सूक्ष्म बाटोबाट तपाईँ उम्किनको लागि भने धेरै ठुला ठुला बाटाहरू तपाईँले यो जुन ठुला ठुला बाटाहरूलाई तपाईँले समन गरेर अगाडि बढिरहनु पर्ने हुन्छ मित्र अनि महानुभावहरू। र साथसाथै अब मङ्गल लग्नमा नै रहेको छ, कुनै पनि व्यक्तिहरूसँग वाद विवाद झैझगडाहरू हुन सक्छ है। तपाईँको धन पैसासँग गरेका कार्य होला, तपाईँको मित्रजनहरू मित्र होलान्, ती बन्धुहरूसँग पनि अलिकति केही पहिलेभन्दा केही वियोगको योगहरू पनि विशेष गरेर बन्दछ भन्ने कुराहरू पनि यहाँ रहेको छ। र द्वितीय भावमा राहु ग्रह गएर बसेको छ, जसले खानपान गर्ने चिज व्यक्तिहरू हुनुहुन्छ नि त, जसले त्यस्तो चिजहरू, नसालु चिजहरू, जो एउटा वासनायुक्त चिजहरू जसले श्रवण गर्नुहुन्छ नि, एउटा पिउनुहुन्छ नि, पान गर्नुहुन्छ, यस्ता व्यक्तिहरूलाई विशेष गरेर सजग रहनुहोला। तपाईँको त्यो बाणी अन्तिम बाणी पनि हुन सक्दछ भने जस्तै गरेर तपाईँको लागि अलिकति हानि नोक्सानी अनि अप्ठ्यारोको स्थिति बनिरहेको छ। विचारमा अङ्कुश लगाएर तपाईँ बस्न सक्नुभयो भने समाजको लागि एउटा प्रतिष्ठित व्यक्ति अनि उदाहरणीय व्यक्तिको रूपमा पनि तपाईँ रहन सक्नुहुने गर्दछ। र अब त्यस्तै गरेर तेस्रो भावमा शनि ग्रह, तेस्रो भावको शनि ग्रहले व्यक्तिलाई ऊर्जाशील बनाउँछ, व्यक्तिहरूलाई पराक्रमी बनाउँछ, व्यक्तिहरूलाई उद्यमी बनाउँदछ। पढ्न लागेका व्यक्तिलाई पढ्नलाई एउटा आत्मबल दिने गर्दछ। लेख्ने व्यक्तिलाई एउटा जुन हस्तकला चित्रकला गरिरहेका व्यक्तिहरूलाई त्यससँग प्रोत्साहन गर्नको लागि अझै बल प्राप्ति गर्दछ। र अब त्यस्तै गरेर जो गायन क्षेत्रमा लागिरहनुभएका व्यक्तिहरूलाई गायन क्षेत्रमा पनि अझै अगाडि बढ्नको लागि अझै प्रेरणा दिने गर्दछ। त्यो के हो त? ऊर्जा, त्यो आँट, त्यो जाँगर, त्यो पुरुषार्थ तपाईँको भित्रबाट भने स्फुरित भएर आउने गर्दछ। जुन शनि ग्रहले जुन मकर राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि विशेष पावन समय रहेको छ। ऊर्जा उत्साह व्यक्तिहरूमा सदैव रहिरहनेछ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर छैटौँ भावमा बृहस्पति ग्रह गएर बसेको छ। छैटौँ भावमा बृहस्पति ग्रह गएर बस्नु भनेको छैटौँ भावको बृहस्पतिले व्यक्तिलाई रोगी बनाउँछ, व्यक्तिसँग भएका सम्बन्ध नाताहरू तोड्न लगाउँछ र एक्लो बृहस्पति झुटो साबित गर्दछ भनेर भनिएको छ। कहीँ पनि तपाईँलाई एक्लो बनाउन सक्दछन्। विचार दिने ठाउँमा, सिद्धान्तका कुराहरू गर्ने ठाउँहरूमा तपाईँ कहिले पनि एक्लै नजानुहोला, एक्लै आफ्नो विचारहरूलाई प्रस्तुत गर्दै नगर्नुहोला। यो कुराहरूबाट तपाईँ यदि बचेर अगाडि बढ्नुभयो भने माघको महिनामा सुन्दर बन्दछ, एकदम लाभकारी समय भने तपाईँको लागि बन्दछ, यसमा कुनै पनि दुविधा छैन भन्ने कुराहरू पनि मैले स्पष्ट रूपमा तपाईँलाई मकर राशि भएका व्यक्तिहरूलाई मैले बताउँदैछु मित्र अनि महानुभावहरू। र छैटौँ भाव भनेको रोग, ऋण, रिपु, शत्रु, रोग बढेर जान सक्छ, ऋण बढेर जान सक्छ, शत्रु बढेर जान सक्दछन्, आत्मबल कमी भएर जान सक्छ र हरेक क्षेत्रहरूबाट तपाईँलाई अलिकति कमजोर साबित भने अवश्यमेव रहिरहनेछ, जसमा अलिकति ज्ञानको कमी र अज्ञानता व्यक्तिहरूमा बढ्ने योगहरू पनि यहाँ बनिरहेको छ। र एकादश भावमा चन्द्रमा, धनकारक ग्रह चन्द्रमा एकादश भावमा आयसँग जोडिएको छ। स्त्रीको हातबाट धन प्राप्ति गर्न सक्ने र कुनै पनि व्यवसाय कार्य सञ्चालन गर्दा स्त्रीको हातबाट यदि गर्नुभयो भने यो कार्यले, यो व्यवसायले तपाईँको जीवनहरूमा सदैव उन्नति बनाइरहन्छ। कहिले पनि यहाँबाट तपाईँलाई भने दुःख हुँदैन, सदैव जीवनहरूमा आनन्दता हुन्छ, व्यापार राम्रो चल्छ, व्यवसाय राम्रो चल्छ, मान्छेहरू आकर्षित हुन्छन्, तानिन्छन् र सदैव लक्ष्मीवान व्यक्ति भने बनिरहने गर्दछ। र साथसाथै द्वादश भावमा बुध ग्रह गएर बसेको छ। द्वादश भावको बुध ग्रहले भने व्यक्तिहरूको राम्रो विचारले काम गर्न सक्दैन, व्यक्ति अलिकति झुक्किने गर्दछ, मित्रजनहरूबाट पनि अलिकति आघात रहन सक्दछ, दिदीबहिनीहरूको माया प्रेमहरू पनहरू अलिकति घट्दछ। जहाँ व्यापार व्यवसाय गरिरहेको, जहाँ कार्य गरिरहेको त्यो क्षेत्रहरूबाट अलिकति नराम्रो स्थिति रहन सक्दछ। जहाँ जसले पत्रकारिता क्षेत्र लिइरहनु भएको छ, जसले अनलाइनहरूबाट प्लेटफर्महरूबाट काम गरेर पैसा आर्जन गरिरहनु भएको छ, यी यस्ता व्यक्तिहरूलाई केही आर्थिक क्षेत्रहरू अलिकति घटेर आउन सक्दछ भनेर पनि भनिएको छ। र साथसाथै बुध ग्रह बुद्धि र विचारसँग जोडिएको कारणले गर्दा बुध ग्रहले भने तपाईँको जीवनहरूमा भने बुद्धि र विवेकसँग जोडिएको कारणले गर्दा अलिकति व्यक्तिको बुद्धि पनि मन्द रूपमा अगाडि बढ्दछ र हरेक क्षेत्रहरूमा ऊ सफल बन्नको लागि अलिकति कठिनाइ हुने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले समग्र हिसाबले मकर राशि भएका व्यक्तिहरूलाई सकारात्मक भन्दा नकारात्मक पाटो धेरै भएको कारणले गर्दा जुन यो भगवान सूर्यनारायण र त्यस्तै गरेर शनिदेवलाई यदि प्रार्थना गर्दै र भगवान शङ्करजीलाई मनाउँदै जानुभयो भने, स्मरण गर्दै जानुभयो भने माघको महिना तपाईँको लागि एकदम अत्यन्त लाभकारी बन्नेछ। राधे राधे।